वर्तमान सुशीला कार्की सरकारलाई असफल बनाउनको लागि यस्ता तीन थरी प्रयासहरू। यो भिडियो तयार गर्दै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक कविता लेखेर सेयर गरेका छन्। सबभन्दा पहिला उनको कविता उनी लेख्छन्, सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन, मिथ्या जस्तो कुनै अभिमान, कुनै शान हुँदैन। जल झैं शीतल, फूल झैं कोमल, सुन्न पित्तल, किसान झैं फोहोर, आकाश झैं विशाल, स्पर्श झैं सूक्ष्म, सगरमाथा झैं हिमाल, थोपा झैं पूर्ण। सत्यको कुनै दाम हुँदैन, सत्यको कुनै कान हुँदैन, समर्पण हुन्छ, दान हुँदैन, कुनै एउटा पहिचान, कुनै एउटा काम हुँदैन, नाम हुँदैन। यसरी सत्य निश्चल छ भनेर भन्दै गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सुशीला कार्कीको नाममा चन्दा संकलन भइरहेको प्रति आपत्ति जनाउँदै त्यस्तो नगर्न सचेत गराउँदै एक विज्ञप्ति सार्वजनिक गरिएको छ। त्यस्तै अर्कोतिर चुनाव गराउने म्यान्डेट लिएर गठन भएको यो सरकारलाई असफल बनाउन दलहरू नै मरिमेटेर लागिरहेको संकेत पनि देखिएको छ। त्यसैले यसरी हेर्दा सरकार असफल बनाउन भइरहेका र सर्वसाधारण सचेत हुनुपर्ने मुख्य तीनवटा कुराहरूमा नम्बर 1 मा चुनाव बिथोल्ने काम र ओलीलाई झैँ नै भागाभाग गराउने यस्तो डरलाग्दो षड्यन्त्र भइरहेको छ। त्यस्तै दोस्रो नम्बरमा झुट्टो प्रचार भइरहेको छ। सनसनी फैलाउने प्रयत्नमा अनलाइन पत्र पत्रिकाहरू नै मरिमेटेर लागिरहेका छन्। त्यस्तै तेस्रोमा लुटपाट र मौकाको फाइदा लिने प्रयत्नमा आपराधिक समूहहरू पनि त्यत्तिकै लागिरहेका छन्। सबभन्दा पहिला तेस्रो विषयको बारेमा चर्चा गरौँ, चन्दा आतंकको बारेमा। यही असोज 27 गते सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिको पूर्णपाठ यस्तो छ। हालै विभिन्न जिल्ला तथा क्षेत्रहरूमा केही व्यक्ति वा समूहले सम्माननीय प्रधानमन्त्रीज्यू तथा यस कार्यालयको हवाला दिँदै विभिन्न परियोजना, कोष वा सामाजिक कार्यको लागि भन्दै चन्दा, सहयोग रकम वा आर्थिक दान माग संकलन गरिरहेको भन्ने जानकारीप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। उपरोक्त सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यू तथा यस कार्यालयको तर्फबाट कुनै पनि किसिमको चन्दा वा सहयोग संकलन गर्ने कार्यको लागि कुनै व्यक्ति वा समूहलाई अनुमति नदिएको र यस्ता भ्रामक कार्यमा विश्वास नगर्न तथा कसैले यस्ता कार्यको आग्रह गरेमा पूर्ण रूपमा अस्वीकार गर्न अनुरोध छ। यस कार्यालय र सम्माननीय प्रधानमन्त्रीज्यूको नाम प्रयोग गरेर चन्दा संकलन गरेको वा गर्नलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा यस्ता कार्यलाई कानुनी दायरामा ल्याउन तुरन्त नजिकको स्थानीय प्रशासन, प्रहरी कार्यालय वा यस कार्यालयमा तत्काल जानकारी गराउनु हुन अनुरोध गरिन्छ। साथै नेपाल बाहिर बसी कसैले यस्तो अनधिकृत गतिविधि गरेको सूचना वा जानकारी भएमा सम्बन्धित देशमा रहेको नेपाली नियोग वा यस कार्यालयमा जानकारी गराइदिनु हुन समेत अनुरोध छ। रविलाल शर्मा, सहसचिव प्रवक्ता भनेर 2082 साल असोज 27 गते सोमबार यो विज्ञप्ति जारी गरिएको छ। त्यस्तै दोस्रो कुरा, झुटो प्रचार, सनसनी फैलाउने प्रयत्न र अनलाइन मिडियाहरू लागेको अनौठो अवस्थाको बारेमा। यसमा तीनवटा उदाहरणहरू दिन्छु। नम्बर 1 मा नेपाल प्रेस अनलाइनले एक म्युजिक भिडियोमा नक्कली भनिएको पिस्तोल देखाइएको भिडियोलाई गत भदौ 24 गतेको घटना जस्तो देखाउन काटकुट गरेर सार्वजनिक गर्दै लेख्यो, टीओबी टी-सर्ट लगाएका युवकले पिस्तोल बोकेर हिँडेको भिडियो नै बाहिरियो भन्दै। त्यसमा प्रतिक्रिया दिँदै एक सामाजिक सञ्जाल प्रयोगकर्ताले राजेश हमालको एक फिल्मको क्लिप सेर्दै हाँसो गरेका छन्। उनी लेख्छन्, राजेश हमालले भक्तपुरमा दिन दहाडै गोली चलाएपछि प्रहरीले घेराबन्दी गरेर राजेश हमाललाई पक्राउ गरेको भिडियो बाहिरियो भन्दै। यसरी जानाजान सनसनी फैलाउनको लागि नेपाल प्रेसले यो भिडियो सार्वजनिक गरे जस्तै अन्य मिडियाहरूले पनि यस्तै खालका सनसनी फैलाउने खालका सामग्रीहरू प्रसारण गरिरहेका छन्। प्राप्त समाचार अनुसार सो म्युजिक भिडियोमा देखिएका व्यक्ति प्रहरी नियन्त्रणमा पुगेका छन् भने उनलाई म्याद थप गरेर अनुसन्धान गर्न थालिएको पनि समाचार आएको छ। अनि त्यस्तै अर्को फेक समाचार जेनजी अगुवाहरूले मन्त्रीमण्डल नै गठन गरेको भनेर समाचार आएको थियो, जसमा 9 जना उपस्थित रहेर आफू आफूहरूलाई नै मन्त्री बनाए भनेर त्यसमा नक्कली हस्ताक्षर सहितको पत्र सार्वजनिक गरिएको थियो। अनि त्यहाँ हस्ताक्षर गरेका भनिएका एक जेनजी युवा नेता मिराज ढुङ्गानाले सामाजिक सञ्जालमा यो सबै झुटो भएको र आफ्नो हस्ताक्षर पनि नक्कली भएको यसरी बताएका थिए।
यो सिग्नेचर कसले मेरो तर्फबाट गर्नुभएछ है? मेरो सिग्नेचर ठ्याक्कै यस्तो छैन, अलिकति फरक छ, अलि राम्रो छ, एकदम नराम्रो ह्यान्डराइटिङमा नि गर्नुभएको रहेछ है। सिग्नेचर पनि कपी गर्न थाल्यो अब।
अनि त्यस्तै अर्को तेस्रो फेक समाचार अनलाइन खबरले सार्वजनिक गरेको थियो।
जेनजी ग्रुपले लियो भोटेकोशीको 10% सेयर सित्तैमा शीर्षकमा। समाचारको अन्त्यमा सत्य कुरालाई लुकाएर झुक्क्याउने शीर्षक बनाइएको यो समाचारप्रति प्रतिक्रिया दिँदै एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, पहिला बालेन अनि राजावादी नभनी न्युज बनाउन नसक्नेहरू आज फेरि जतानी जेनजी ग्रुप घुसाउन थालेको छ। यो माग 2071मा 6% थियो र अहिले 4% बढेर 10% भएको हो। हावा न्युज नफैलाउँ, सत्य तथ्य लेखौँ भन्दै
मन्त्रीमण्डलमा जेनजी आन्दोलनबाट निस्केका युवाहरूको चाहिँ प्रतिनिधित्व होस् भन्ने चाहिँ हाम्रो कामना थियो। उहाँहरूमध्ये को चाहिँ जेनजी हो र कुन जेनजीले चाहिँ मन्त्रीमण्डलमा जानलाई, मन्त्री बनाउनलाई सिफारिस गरेको त्यो भनिदिनुहोस् सरकार।
यसरी झुट्टा कुराहरू प्रचार गरिरहेको सँगै अब पहिलो कुरा झन डरलाग्दो कुरा रहेको छ। निवर्तमान प्रधानमन्त्री केपी ओली नेतृत्वको नेकपा एमाले निकट रहेको अनलाइन नेपाल प्रेस अनलाइनका सम्पादक मातृका पौडेलले आफ्नो पार्टीको कार्यदिशा स्पष्ट पार्दै एक लेख लेखेका छन्, जसमा सरकारलाई चुनाव गराउन अवरोध गर्ने लक्षण देखिएको छ। पौडेल लेख्छन्, चुनाव गराउन सकिएन भने सबभन्दा ठूलो अवगाल, आक्रोश र आक्रमणको निशाना यही सरकारमा रहेका मानिसहरू पर्न सक्छन्। सुशीला कार्कीले बदनामीको दाग बोकेर बाहिरिनुपर्छ। भदौ 24 गते भागाभग भएका प्रमुख तीन दलका नेताहरूको हालत अन्तरिम सरकारका मन्त्री र यो सरकारका स्टेक होल्डरहरूको पनि हुन सक्छ भनेर चेतावनी दिँदै यो उनको भनाई केही दिन अघि केपी शर्मा ओलीले गुन्डुमा गरेको भाषणकै मर्म अनुरूपको देखिन्छ।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुलुटो के सोच्यो? चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले लोकतान्त्रिक अरू पार्टीहरूले समेत मिलेर लोकतान्त्रिक शक्तिहरूले नेपाली जनताले नेपालका जेनजी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। राजनीतिक दलहरूसँग पौठे झोली खेलेर राजनीतिक दललाई बाइपास गरेर राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ? हामीले देखिराखेका छौँ त। गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्। निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू।
उनले कार्की सरकारलाई हाउको सरकार भनेर दोहोर्याएका थिए भने जाँचबुझ आयोगको निर्णय पनि नमान्ने संकेत गरेका थिए। यो डरलाग्दो अभिव्यक्तिप्रति माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले समेत आपत्ति जनाउँदै केपी ओलीले नै समर्थन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको दावी गर्नु पनि अर्को चाखलाग्दो विषय रहेको छ।
गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।
यसरी मिथ्या सामग्री प्रचार गरेर र सरकारलाई असफल बनाउने र यसको साथसाथै आपराधिक समूहहरूले लुटपाट गरेर देशलाई आतंकित बनाउने प्रयत्न गरिरहेको यस अवस्थामा जेनजीको मागको बारेमा भने धेरै मिडियाहरू चुप्प रहेका छन्। उनीहरूले भ्रष्टाचार मुक्त र स्थायी सरकारको माग गरेका थिए। त्यसको साथसाथै जेनजीका विभिन्न समूहहरू बनाएर एकअर्का बीच भिडन्त गराउन पनि पुराना पार्टीहरू नै लागि परेका संकेतहरू पनि देखिएका छन्। यस्तो अवस्थामा के सरकारले चुनाव गराउन सक्छ होला त? तपाईँलाई के लाग्छ? अनि यदि सरकारले चुनाव गराउन सकेन भने सुशीला कार्कीको हालत पनि केपी ओलीको जस्तै हुन्छ होला त?
उनी पनि राजीनामा थमाएर सैनिक हेलिकप्टर चढेर भाग्नुपर्ने हुन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं संघर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ। तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पूरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु। युवा पुस्ताको सोच र भावना बमोजिम सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले आफूलाई रूपान्तरण गरी नागरिकको अपेक्षा पूरा गर्ने कार्यमा अग्रसर भई उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्न आह्वान गर्दछु।